नेपाल उद्योग वाणिज्य महासंघको 53औं वार्षिक साधारण सभामा आयोजित अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्रीहरूले संघीय सरकारले प्रदेश सरकारलाई जग्गा प्राप्तिको अनुमति उद्योग सञ्चालनको लागि हालसम्म जग्गा उपलब्ध गराउन नसकेको भन्दै गुनासो गरेका छन्।
जबसम्म प्रदेश सरकारलाई जग्गा प्राप्तिको अधिकार दिँदैन, जग्गाको बारेमा निर्णय गर्ने अधिकार दिँदैन, फेरि चाहिँ सिंहदरबार आफूले तान्न खोजिरहेको छ। अहिले त्यही भएको छ अहिलेको संशोधनमा। तबसम्म चाहिँ नेपालमा चाहिँ लगानीको चाहिँ वातावरण बन्न चाहिँ धेरै गाह्रो छ। 40-50 वर्ष अगाडि निर्माण भएको चाहिँ सार्वजनिक खरिद ऐन जबसम्म चाहिँ संशोधन हुँदैन, जबसम्म त्यसलाई आधुनिकीकरण गरिँदैन, सम्भव छैन।
सार्वजनिक खरिद ऐन संशोधन नहुँदासम्म सार्वजनिक निजी साझेदारी सपना सपनामै सीमित हुने बताएका छन्। कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले शिक्षा र स्वास्थ्य बाहेक बाँकी सबै कुरा निजी क्षेत्रलाई दिनुपर्ने धारणा राखेका छन्। राष्ट्र निर्माणमा निजी क्षेत्रको भूमिका के कति छ भन्ने कुराका प्रशस्त उदाहरण रहेको भन्दै कर्णाली प्रदेशमा लगानी गर्ने उद्योगीलाई उद्योग र उद्योगीको सुरक्षाका लागि निजी सुरक्षा गार्ड समेत उपलब्ध गराउने बताएका छन्।
सरकारका कम्पनीहरू, सरकारका चाहिँ क्षेत्रहरू कसरी अगाडि बढेका चाहिँ छन्। हिजो टेलिकम सरकारकै चाहिँ थियो, निजी क्षेत्रको प्रवेश नभइदिएको भए त्यसको स्थिति कहाँ चाहिँ रहन्थ्यो। यी सबै कुराहरूले प्रश्न गरेको चाहिँ छ कि निजी क्षेत्रको सहभागिता बिना नेपालको जुन तीव्र विकास हामीले भनेका चाहिँ छौँ, तीव्र आर्थिक समृद्धि भनेका चाहिँ छौँ, यो कुरा सम्भव छैन।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले देशको समृद्धि निजी क्षेत्रको लगानी बिना सम्भव नरहेको बताएका छन्। उनले निजी क्षेत्र अपेक्षित हुनु नै देश समृद्धि नहुनुको मुख्य कारण रहेको स्पष्ट पारेका छन्।
20 वर्षसम्म प्रदेश सरकारले उद्योगी व्यवसायीसँग कुनै किसिमको कर लिने छैन, यो नीति लिएको छ। अब भोलि प्रश्न उठ्छ कि प्रदेश सरकारले कुनै कर लिन सक्दैन, यही अवस्था भोलिका दिनमा रहने छैन। यो सबैले बुझ्नुपर्ने कुरा हो। संविधानले जुन कुरालाई संविधानको औद्योगिकरणको एकल अधिकारभित्र चाहिँ प्रदेशलाई दिएको छ, त्यसैले भोलिका दिनमा संविधानले भनेअनुसार हामी उद्योग धन्दा जुनसुकै किसिमको उद्योग धन्दा सञ्चालन गर्न सक्छौँ, जो संविधानले हामीले ग्यारेन्टी गरेको छ। त्यसैले 20 वर्षसम्म लिँदैन।
मुख्यमन्त्री राउतले प्रदेश 2 सरकारले उद्योगलाई जग्गा उपलब्ध गराउनुका साथै 20 वर्षसम्म कुनै पनि किसिमको कर नलाग्ने घोषणा गरेका छन्। साथै उद्योगको सुरक्षाका लागि औद्योगिक सुरक्षा बल गठन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। कार्यक्रममा उपस्थित 5जना प्रदेशका मुख्यमन्त्रीहरूले आआफ्नो प्रदेशको लगानी सम्भावनाका बारे जानकारी गराएका थिए। क्यामेरा पर्सन प्रदीप केसीका साथ भरत रावल, काठमाडौँ।